त्यो अवस्थालाई बनाउनुको निम्ति पहिले बस स्टप सर्नुपर्छ। बस स्ट्यान्ड सरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अझ पनि त्यो भानु चोकलाई चाहिँ के किसिमको चाहिँ भोलि धनकुटा जस्तो नहोस् भन्ने हिसाबले हामीले सोच्नुपर्ने अवस्थाहरू पनि छ हाम्रो आफ्नो वार्डमा र नगरमा पनि सोच्नुपर्ने भएको हुनाले यो कुरो आएको हुनाले यसलाई पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु मेयरज्यूलाई। म यति कुरो राख्छु, अरू कुरो त सब कुरो ठिकै छ। धन्यवाद दिन चाहन्छु।
पटक पटक हाम्रो कार्यपालिका हलमा तपाईँ हामी पटक पटक सबैजनाले कुरा उठाएकै हो। विष्णु कोइराला हाम्रो घरभित्रको मेम्बर हो, एउटा सदस्य अहिलेसम्म पनि पाएको छैन अरे, उहाँले पाउनुपर्ने। जस्तै घन्टाघरको प्रत्येक कार्यपालिका बैठकमा 2 नम्बर वार्डका हाम्रो वार्ड अध्यक्ष हाम्रो आदरणीय दाई रमेश दाईले उठाउनु, उहाँ घन्टाघरको पाउनु होइन, हाम्रै हुन्छ नि हाम्रै यहाँको नगरपालिकाकै एउटा मेम्बरले नपाउनु होइन। यो विषयमा पनि पाएको छैन भने अर्को कार्यपालिकामा निर्णय गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध एउटा। किन भन्नाले एउटा समिति पनि बनेको थियो, त्यो समितिले कहाँसम्म त्यो बुझायो, कसलाई बुझायो, त्यो पनि हुन्छ नि हामीलाई जानकारी हुनु पर्यो। र अर्को कुरा के हो भन्नाले सामाजिक सञ्जालमा चाहिँ पहिला भाइरलै थियो, अब जे जस्तो भए पनि यो बस पार्कको कुरा, बस पार्कको पटक पटक हामीलाई सोध्छ विदेशतिरबाट होइन सञ्चालन भयो भनेर उहाँलाई थाहा छ, तर वास्तविक यहाँ सञ्चालन भएको छैन, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो भएको कारणले चाहिँ यो टेन्डर एक महिनाको लागेर पनि पारिसक्यो कुनै कम्पनीले र पनि अहिले सुचारू भएको छैन। हाम्रो एउटा जे जस्तो भए पनि एउटा धरानको मात्रै नभएर एउटा पूर्वाञ्चलको गहना एउटा बस पार्क अहिलेसम्म सर्नु नसर्नु भनेको हाम्रो लागि एउटा के हो तपाईँलाई पनि थाहा होला। त्यो भएको नाताले यो चाहिँ फागुन 21 गतेभन्दा अगाडि नै यहाँ बसेर हामीले निर्णय गर्नुपर्छ कि अहिले हामीले फागुन 21 गते पछाडि हामी तुरुन्तै सार्नुपर्छ भनेर चाहिँ म यही कार्यपालिकाबाट यही शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
म दुईटा छ मात्रै आज यस कार्यपालिकालाई चाहिँ अध्यक्षता गरिरहने नगर प्रमुख, त्यसरी प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यकारी सदस्य, कार्यवाहक सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, मिडियाकर्मीज्यूहरू, मैले एउटै कुरो थोरै मात्रै दुईटा भनेको चाहिँ
अब सक्नु आँट्यो, सक्नु आँट्यो, विश्वजी मुस्कुराउँदै जानुभयो, बस्नु न, सक्नु आँट्यो अब।
हामीले हिजो पनि हाम्रो घर नम्बरवालाले निकै दुःख पाइरहेको सुन्नुभयो मेयर सर?
हिँडिगएछन् उहाँ।
अब अहिले मैले चाहिँ हिजो अस्ति पनि कुरा गरेका थियौँ घर नम्बर सन्दर्भमा वडावासीहरूले निकै दुःख पाइराखेको छ। त्यो तपाईँहरूलाई नै नभेट्नु सक्ला, तर कसैलाई पनि जिम्मा दिनु, कसैलाई पनि आदेश दिएर त्यो चाहिँ घर नम्बर शाखासँग सहकार्य गरेर वडाले गरेको सिफारिसलाई छिटो छरित घर नम्बर वितरण गर्ने कार्य गरिदिनु पर्ने अर्को के अरे त्यो राम्रो हुन्छ। अर्को कुरो खानेपानी सन्दर्भमा खानेपानीको फर्म भरेर पठायो, फेरि चाहिँ हिजोकै कथाहरू नदोहोरियोस्, यहाँहरूले त्यसलाई छिटोभन्दा छिटो खानेपानी जोडान गर्ने के अरे उपभोक्ताहरूलाई खानेपानी जोड्ने के अरे जोडान गर्न खानेपानी बोर्डलाई नै चाहिँ त्यहीँको चाहिँ के अरे इन्जिनियरलाई नै प्रमुखलाई नै जिम्मा दिँदा पनि हुन्थ्यो होला। यसरी नै गरेर अगाडि बढ्यो भने नगरवासीले केही सहज रूपले चाहिँ खानेपानी जोड्नु पाउँछ र घर नम्बर छिटै पाउँछ भन्ने मेरो अनुरोध। म चाहिँ एकदम दैनिकी म चाहिँ त्यो घर नम्बरकै चाहिँ तङ खेपिरहेको हुँदाखेरि मैले यहाँलाई यति मात्रै अनुरोध। अरू चाहिँ नि जे साथीभाइले जे जे भन्नुभएको छ त्यो कुरोमा समर्थन छ। माग त मेरो पनि प्रशस्तै छ, त्यो त मागेर पाइने अवस्था मैले देखिनँ अनि चुपै लागेर बसिरहेको छु। धन्यवाद मेरो भन्ने।
परिवर्तन गरौँ भन्ने सुझाव मात्रै हो। हिजोको दिनमा के गल्ती भयो त्यो कुरामा चाहिनु अहिले अलिक नयाँ ढङ्गबाट जानुपर्छ भनेर हरेक कुराहरू नयाँ नयाँ गरेर जाँदैछौँ हामी। त्यसै बिचमा एउटा नयाँ पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। जिम्मेवारीको हिसाबले प्रवक्ता मेयर उपमेयर पछिको प्रवक्ताको जिम्मेवारी रहन्छ है, तर प्रवक्ता जो यहाँ बसिरहनु भएको छ।
ठिक छ, ठिक छ।
अनि सरकारकै बैठक बस्दाखेरि पनि, सङ्घीय सरकारकै बैठक बस्दाखेरि पनि बैठकमा राखिने एजेन्डाहरू प्रवक्ता मार्फत जान्छ र त्यसमा त्यो विषयमा छलफल हुन्छ। हिजोको दिनमा मेयर हुनुहुन्थ्यो र उपमेयरज्यूले त्यो गर्नुहुन्थ्यो भनेर लागेको थियो, त्यो सिस्टम फरक भयो, प्रवक्ताको कामै देखिएन होइन। तर अर्को बैठकदेखि चाहिँ प्रवक्तालाई त्यो के दिएको जिम्मेवारी अनुसार त्यो के अरे बैठक सञ्चालन कार्यविधिले पनि प्रवक्ताको काम कर्तव्य जिम्मेवारी के के हो भनेर तोकिदिएको छ। त्यो अनुसार चाहिँ प्रवक्तालाई जिम्मेवारी दिएर ती अगाडि नै राखेर चाहिँ उहाँ मार्फत पनि आफ्ना कुराहरू भनेर राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव दिन चाहेको हो।
अलिकति यो अहिले समीपूरक र विशेष अनुदान जस्तै जटिल विषय यो जेसी अडिटको।
जेसी अडिट माघ मसान्तको आजको मितिभित्रमा हामीले बुझाइसक्नुपर्ने छ। त्यो जेसी अडिट चाहिँ हामीले बुझाइएन भने अब आउने अनुदानमा हाम्रो रकम घटेर आउँछ। यसलाई मनन गरेर यसमा खासै विशेष केही छैन, हामीले के काम गर्यौँ के काम गर्न सकेनौँ भनेर मात्रै छुट्याएको छ। यहाँ कुनै कसै कोही व्यक्तिलाई आक्षेप लाउने यो गर्ने त्यो गर्ने खालको छैन। सकभर यो जेसी अडिटलाई चाहिँ आज निर्णय गर्न पाएदेखि अब आउने अनुदानमा हामीलाई थप यसको प्लस पोइन्ट गर्दै थियो भनेर म मेयर साहबलाई यो जागर गर्छु।
नमस्कार। यो धरान 17को जुन डाँडोबा एरियाको जग्गा एयरपोर्टको नाममा चाहिँ त्यहाँको निजी सम्पत्तिदेखि लिएर हरेक सेवा सुविधा सबै बन्द गरिएको थियो निवर्तमान मेयर साहबले। त्यो अहिले हजुरले खुल्ला गर्ने कि नगर्ने होइन, त्यो तत्काल डाँडो बाबुको रोक्का भएको जग्गा र निजी सम्पत्तिहरू तत्काल खुल्ला गर्नु पर्यो भन्ने मेरो यही एउटा मात्रै माग गर्दछु। धन्यवाद।
ल अब बोलेँ ल, म सबैलाई विषयवस्तु राखेँ ल। यो नगरसभामै रकमान्तर अब नगरसभामा चाँडै गर्छौँ हामी, हाम्रो सिस्टमको बैठक राखेर त्यहाँ अब यहाँ धेरै भन्नु छैन, राखेर हामी प्रक्रिया अगाडि बढाउँछौँ। रकमान्तर पनि त्यहीँ अरू थप हुने कुरा जानकारी गराउँछु। 6 अरबको पानीको योजना हो। अब माग्दा माग्दै लास्टमा आएर दिने दिने बेलामा लिने र नदिने बिच झगडा भयो जस्तो भएर के अरे अभागीले खाने बेलामा झगडा अगाडि के अरे अभागी मान्छे खाने बेलामा झगडा गर्छ भने जस्तो धरानमा त्यस्तै भएको। अब यसबारेमा हामी बुझ्छौँ 6 अरबको बारेमा। अब स्वास्थ्य चौकी यहाँ सुरजजी हुनुहुन्छ, स्वास्थ्य चौकी चुहेको कुरा आइरहेको छ धरान 16को। यसबारेमा सुरजजीले के हो सत्य तथ्य बुझी त्यो तुरुन्त मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। भएन भने उहाँको अब अरू अरूलाई गरेको जस्तै हामी उहाँको के के गर्नुपर्छ हामी गरौँला। अर्को मिटर अगाडि नै बिग्रे पछाडि बिग्रे पनि त्यो बिग्रिएको पाइपलाइन खानेपानी बोर्डले बनाउनु पर्ने जिम्मेदारी बोध गर्नेछ, त्यो त तुरुन्त कानुन म निर्देशन दिउँला खानेपानी बोर्डलाई। अब हाम्रो दुईको अध्यक्षज्यूले राख्नुभयो त्यो बाटो चाहिँ टेन्डर लाउने भन्दा भन्दै बाटो छोड्ने र नछोड्नेको के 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 कुराहरू चल्दै अल्झिएको कुरा जानकारी गराउन चाहन्छु। र मुखमा सायद मेरो विचारमा वारपार कम्प्लिट हुने हो भने त्यो बाटो अस्ति पोहोर सालै परार सालै बन्नुपर्ने हो। अब त्यसको सहजीकरणको प्रयास त भयो तर निष्कर्ष निक्लेन, तपाईँलाई पनि थाहा छ। अब त्यो तपाईँलाई त्यो निकाल्न सक्नुहुन्छ र मापदण्ड बनेको बाटो बन्छ भने सुरज सर यता आउनु, त्यो उहाँहरूले सहमति गर्छन् र मापदण्ड कायम गर्न सक्नुहुन्छ भने त्यो तेर्सो बाटो नबनाउने भन्ने कसैको छैन। त्यसको लागि 2 नम्बरको अज्यूले पहल गर्नको निम्ति आग्रह,
त्यसमा नि त्यो बिचमा चाहिँ कुनै त्यस्तो किसिमको भयो 15 7 3 को भयो भने हामी दुई चाहिँ अगाडि बढाउने खालको कुरो पनि हामी गर्दैछौँ, मापदण्ड पुरा गरेर हामी गर्ने त्यो पनि राख्ने।
होइन, मापदण्ड पुरा गर्नु भने चाहिँ ल धन्यवाद। अब यो तपाईँले स्क्रिन बिग्रेको कुराहरू के के त्यहाँभित्रका प्राविधिक कुराहरू छन् त्यो बारेमा हामी छलफल गर्छौँ। अर्को कुरा अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु, एउटा कुरा उठाउनु भयो कि यो ट्राफिक व्यवस्थापन र प्रहरी के अरे त्यहाँको व्यवसायहरूको मागको कुरा। अब धरान उपमहानगरपालिका हामी सबैको हो, तपाईँ पनि हो, म पनि हो, हामी पनि हो। अब पत्रकार त आउँछु आउँदिनँ भन्ने कुरा चाहिँ त्यो नगरिदिनुहोस्, तपाईँलाई मेरो आग्रह होइन, किनभने छलफल बसेर निष्कर्ष निकाल्दा भइहाल्छ। त्यो तपाईँको कुरा राख्ने हो, हामीले छलफल गराउने हो, तपाईँ हामी सबै बोलेर एउटै धारणा बनाउने हो। अब त्यहाँनिर अब पहिलेको जस्तो तोकादेश नगर्ने हो, सल्लाह गरेर गर्ने निर्णय गर्ने त त्यही गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि सरकारवालाहरूले सुन्नु न सुन्नु न सरोकारवालाहरूले मेरो कुरा सुन्नु न, सरोकार
अनि तपाईँले त्यो युट्युबबाट बोलेको भयो अरे भनेर सुने, म त हेरेको। के हो त्यो युट्युबबाट बोलेको चाहिँ? युट्युबबाट चाहिँ के बोलेको भनेको त्यो चाहिँ, अनि त्यो बोलेपछि मैले कुरा राख्नु त्यस्तै सुनेको छु मैले सुनेको त्यस्तै।
कहाँ बोलेँ युट्युबमा मैले फेरि भने क्या। अब तपाईँले यो कुरा एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा पहिले सुन्नु। माघ आएपछि सुन्ने कि नसुन्ने भन्नुहोस् त।
यत्रो दुःख गरेर काम गर्ने मान्छेलाई भत्काउने त के हो त, त्यस्तो त राम्रो होइन नि।
सुन्नु न, माघ आएपछि सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने? ए दुईको अध्यक्षज्यू सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने?
सुन्नुपर्छ।
अनि मैले म सुन्दिनँ, दुईको अध्यक्ष सुन्नु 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 न, सुन्नु न, दुईको अध्यक्ष भेट्न जा भन्ने मैले
सुनिसकेपछि 2 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गरेर जाँदाखेरि त्यो गर्नु पऱ्यो नि त, किन नबुझ्नु हुने?
हो हो। तपाईँले सुन्नु न, अघि भने तपाईँले यो कुरा चाहिँ सुन्नु न अध्यक्षज्यू, यो कुरा चाहिँ फेरि तपाईँलाई भन्छु सुन्नु, तपाईँ बोलिराख्नुहुन्छ त,
हामीले गर्नु त हामी त्यहाँ गरिरहेछौँ त। त्यसलाई कुन ठाउँमा चाहिँ मोडेर लानु खोजेको के बोल्नु त म हत्तो बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
बोलेको बोल्दैछ दाइ,
तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु।
म बोल्ने मान्छे होइन,
मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भनिहाल्थ्यो, किन बोल्नु भएको त्यसो भए त जबरजस्ती?
म बोल्ने मान्छे होइन है,
अनि
बोल्नु भयो, अब सुन्नु नि दाइ।
बोल्ने मान्छे चाहिँ होइन। कुरो चाहिँ त्यो पत्रहरू लेखेर पठाउने, कुनै के गर्ने कुनै के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ आनन्द मचाइदिने, अनि व्यापारीहरूलाई कुनै के गरेर चाहिँ त्यो गर्ने हो त।
यो तरिका भयो त भनिहाल्यो, यो भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँले जे गरिरहनु भएको छ यो चाहिँ ठिक भएन। सुन्नु न अध्यक्षज्यू, यो तरिका ठिक भयो त, यो तरिका ठिक भयो त भन्नु न।
अनि त्यस्तो ट्विस्ट गर्नु हुँदैन नि
ट्विस्ट होइन के, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न,
कि अगाडि चाहिँ यस्तो भएको छ भनेर अध्यक्षज्यू यस्तो भएको छ भन्दा पनि हुन्थ्यो होला नि त।
मेरो कुरा सुन्नु ल ज्यू, मेरो कुरा सुन्नु न, तपाईँले यो कुरा नरोक्नु है फेरि, यसरी हुँदैन नि।
बोल्नु दिनु नि त।
म भन्छु जनता आउनुभयो, दुईको मान्छेहरू आउनुभयो, हिजो आउनुभयो, हिजो आएपछि हामीलाई वान वे टु वे बनाउनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो भन्नुभयो। मैले त्यहीँ उहाँहरूकै अगाडि मैले के भनेको भने 2 नम्बरको वडा अध्यक्ष, 7 नम्बरको अध्यक्ष, 9 नम्बरको अध्यक्ष, 3 को अध्यक्ष, त्यहाँको व्यवसायी, उद्योग व्यवसायी, ट्राफिक होइन, सबै सरकारलाई बोलाउँछु, अनि के गर्नुपर्छ गर्न, त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो। त्यो बैठकमा तपाईँ आउँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो कि अब चाहिँ नि राम्रो कुरो तपाईँ आफै मनन गर्नुहोस्। मैले त्यही बैठक डाकेको, उहाँहरूलाई सबैलाई गरेको छ। हेर्नुहोस्, त्यो माथिल्लो टोलको व्यवसायको दुईवटा कुरा छ त्यहाँ आएको कुरा। मैले आज छभन्दा तिनवटा कुरा आयो, सुन्नुहोस् है। एउटाले भन्यो त्यो देशी लाइनको बाटो टु वे नै कायम गरौँ, वान वे हुँदैन भन्ने आयो। एउटाले देशी लाइनको बाटोमा चाहिँ नि दुईवटा पाङ के अरे दुई चक्के गाडीहरू कुदाउने दिनु पर्यो भन्ने कुरा आयो। अब अर्को कुरा के आएछ भने त्यो बाइक राख्ने कुरा चाहिँ आलो पालो राखौँ, कहिले एक साइड राखौँ, कहिले एक साइड राखौँ भन्ने यी तिनवटा कुरा आएछ। अनि यो कुरा मैले सुने कि नसुन्ने, यो कुरा मैले चाहिँ सम्बन्धितसँग छलफल गर्ने कि नगर्ने? तपाईँले भने जस्तो दुईको सबै आए, व्यवसायी आए अध्यक्षमा जानुहोस् भन्नु त मैले भन्ने होइन होला। अनि अब तपाईँले त्यो खालको अपेक्षा पनि होइन।
होइन, योभन्दा अगाडि वान वे बनाएर बसेको त्यो एक साइड राखेको कुरो त सबै थाहा थियो त।
मलाई के थाहा, मलाई म बैठकमा छु।
अब उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुरोहरू।
तपाईँले यस्तो कुरा नगर्नु ज्यू, तपाईँले सुन्नुहोस् है, मैले भने यो कुरा चाहिँ तपाईँले यसो नगरिदिनु होला, मैले यति भन्छु हजुर।
बुझ पचाएर बोलिदिने, अनि बुझ पचाएर बोलिदिने त्यसरी होइन।
अब योभन्दा मैले फरक भयो
मैले एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयर हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने उपमेयरलाई।
अनि मैले ब्रेक गर्नु भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने, कसरी तोड्ने त्यो?
अनि तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नुहोस् त? तपाईँले जे पायो त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
होइन, त्यस्तो कुरो आएको छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो, त्यस्तो किसिमको कुरो गर्ने।
कसरी बोल्नुपर्छ तपाईँले? तपाईँ यसरी जबरजस्ती नगर्नु। सुन यो
बल्ल बल्ल त्यत्रो वान वे र हाइवेलाई बनाएर गएको चिजलाई त्यसो गर्नु हुँदैन, सल्लाह गरेर गर्नुपर्छ।
हजुर सुन्नु है, फेरि पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गराउँछु भने सो विषयमा छलफल हुन्छ, छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन।
होइन, त्यस्तो किसिमको कुरो गर्नु हुँदैन। होइन, मैले भनेको नि त्यस्तो किसिमको छ भने एकपल्ट अध्यक्षज्यू यस्तो भइरहेछ भन्नुपर्छ नि त।
छलफल हजुर, छलफल त बोलाएँ नि त मैले, छलफल गर्ने मेरो जिम्मेदारी हो नि त, होइन र भने के?
होइन, छलफल बोलाउनु पाइयो, त्यो आफ्नो ठाउँमा छ, तर के त होइन, किन पाइँदैन?
अनि नबोलाउनु भने ज्यू
छलफल बोलाउनु पाइन्छ, तर के त भन्दाखेरि एकपल्ट छलफल गर्नुभन्दा अगाडि अध्यक्षज्यूलाई अध्यक्षज्यू यस्तो भइरहेछ के गर्दा हुन्छ भनेर चाहिँ भन्नु परेन त।
सुन्नु है, यो सुन्नु है ज्यू, तपाईँले होइन तपाईँहरूसँग कुरा गर्ने भनेरै बोलाएको हो त त्यो।
एकपल्ट कमसेकम त्यसरी गफ गर्नुपर्छ नि त। होइन, फोनेमा पनि त यस्तो हुँदैछ भनेर भन्दाखेरि हामीले त्यहाँ छलफल भन्दा पनि चाहिँ हामीले चाहिँ त्यहाँ बसेर चाहिँ हामी के कस्तो किसिमको गरेर जाने भन्ने कुरो हामी गर्थ्यौँ होला नि त।
अनि तपाईँले सुन्नु, तपाईँले पनि सुनेपछि त मलाई फोन गर्दा हुन्थ्यो होला नि त। त्यसो भए तपाईँ सुन्नु न, अघि कुरा के भएको छ भने नि यहाँ तपाईँलाई फेरि जानकारी गराउँछु है, सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्षज्यू अलिकति म हजुर राख्छु ल।
केही पनि डिसिजन भएन, डिसिजन गरियो तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के हो भने पब्लिक आउनुभयो, पब्लिक आए त मैले डिसिजन दिने कुरो भयो त, ल तिम्रो निर्णय आयो, यो बाटो तुरुन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ छ त।
बुझेँ कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो भनिदिनु त, कतिजना मान्छे आएको थियो आज व्यापारीहरू?
जतिसुकै आयो त 4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ?
कति अरे, कति अरे?
4000 के गर्नुहुन्छ? 4000 जना आउनु भएको थियो। यसरी नगर्नु न फोकटे, तपाईँले नगर्नु न।
पकट्या कुरो, 4000 मान्छे जे पायो त्यो बोल्ने,
नभन्नु न यार,
जे पायो त्यो हुँदैन नि।
न उहाँले ठिक गर्दा हुन्छ, लु कार्यपालिका आफै भन्नुहोस् है।
होइन, एउटा कुरो नि,
तपाईँ सुन्नु, उहाँकै कुरा मैले भने यो विषयमा उहाँले गरेको कुरा ठिक
तर
अनि यत्रो दुःख गरेर यत्रो मेहनत गरेर सारा धरानवासीहरूलाई हाइवे र एउटा चाहिँ वान वे बनाएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खेलाची गरेर चाहिँ तोडफोड गर्ने काम गर्ने होइन।
छ त, तपाईँले गरेको व्यवहार ठिक छ त? सुन अध्यक्षज्यू, कुन भोलि छैन के?
त्यहाँ चाहिँ त्यस्तो किसिमको कुरो आएको क्या मलाई।
यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन।
यसो
उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो भयो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो हो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन, मन आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि मलाई एउटा कुरो म भन्छु कि हामीले, म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म, मेरो विषयमा आयो भने किन बोल्दिनँ म?
अनि मैले गल्ती गरेँ त, तपाईँले गर्ने हो त त्यो। ल तपाईँकै कुरा गर्नु चाहिँ म सुन्छु।
मैले एउटै कुरो मैले भने कमसेकम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यस्तो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
तपाईँलाई सोध्नुपर्ने त्यहाँ बैठक डाक्नु भने के के को साथी
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू ल्याइदिने के राम्रोको कुरो के भयो?
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर। अहिले के गर्नुभएको यो भन्नु न। मैले भने नि,
अनि मैले के गर्छु, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरिरहेछौँ।
मैले चाहिँ के गरेँ सुन्नु न
त्यसले गर्दाखेरि यस्तो किसिमको कुरो गरेर हुन्छ
सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
होइन? मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाएँ त,
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ यो त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नु पर्ने
निर्णय चाहिँ के गरेको छ? छ कि बस्नु न, निर्णय चाहिँ के भएको छ?
त्यहाँ चाहिँ मैले के भन्नुपर्ने, के अरे निर्णय गरेको निर्णय कसरी गर्छ?
निर्णय के भएको छ भन्नु न, छ निर्णय के गरेको छ? निर्णय के गरेन भन्नु न, निर्णय के गरेको छ?
निर्णय वडालाई नसोधेको निर्णय कसरी गर्छ?
छैन।
फेरि
होइन, वडालाई कसरी निर्णय गर्छ? वडालाई नसोधी पहिलाको जस्तो
यो यस्तो है,
यो तरिकाले चाहिँ यो राम्रो भएन कार्यपालिका साथीहरू होइन।
चाहिँ मेयरहरूले गरे जस्तो गरेर हुन्छ, सोध्नुपर्छ।
फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर। ल
ठिक छ, होइन उसले
उसले होइन, हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँकोमा उसले होइन है,
बुझाउनु सक्नु पर्यो, बुझाउनु सक्नु पर्यो नि, आफू मात्रै बोल्ने त बुझाउनु सक्नु पर्यो नि त,
पहिले सुन्नुहोस् न यता,
तपाईँको उसले होइन है हजुर,
बुझाउनु सक्नु पर्यो नि त।
खालि आपसमा हिसाब
बोलाइसक्यो।
सुन्नुहोस् न दाजु, एउटा कुरो मेयर साहब,
तपाईँको उसले होइन है अध्यक्ष, तपाईँले यो कार्यपालिकाको मर्यादा राख्छ, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि, होइन तपाईँ औँला नउठाउनुहोस् है, त्यो नगर्नुहोस् है हजुर,
उसले के भन्यो? के
भयो ठिक छ, गल्ती भयो
सिस्टममा त नगर्नुहोस् है।
सिस्टममा हामी बोलिरहेछौँ, आइन्द्रजी सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछु।
आइन्द्रजी होइन, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन, जी होइन है, ल यो भएन, यो
के भयो भने मैले के भयो? बोल्ने आमा पोलिटिकल इस्यु गर्ने त्यहाँ अनि होइन, त्यहाँ पोलिटिकल इस्यु गरेर के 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 गर्नु खोज्ने हामीलाई यो कुरो थाहा छैन।
के को पोलिटिकल इस्यु हौ?
भन्नु नि दाइ, घरमा गएर जस्तो नगर्नु नि तपाईँ पनि।
म त्यहाँ
तपाईँको मर्यादा कायम भयो त अध्यक्षज्यू?
होइन, त्यस्तो किसिमको कुरो गर्ने त
यस्तो यस्तो दाजु सुन्नु नि,
छलफल गर्छ नि त, छलफल
मान्छे हामी पनि चिन्छौँ के,
त्यो हेर्न पाइँदैन
तपाईँले पनि बोलाइदिनु पऱ्यो।
त्यति सजिलो छैन नि फेरि, त्यति सजिलो छैन त्यो त्यहाँको हाइवे तोड्नुको लागि त्यति सजिलो।
मैले बोलाएको त, तपाईँले पनि सजिलो त कहाँ हुन्छ र भने त्यसरी औँला नफेर्नु न।
म अहिले नि कार्यवाहक मेयर भयो भन्दामा मन परिचय गर्नु पाउँदैन।
तपाईँले चाहिँ नि के गर्ने हो मैले भन्नु त हो, के गर्ने
मन परि गऱ्यो भने
ए रमेश
होइन, परे चाहिँ के
हामी पनि हेरिरहँदैनौँ, हामी
यतै
भयो
त्यस्तो किसिमको कुरो गर्ने
तपाईँ हाम्रो कुरा सुन्ने नसुन्ने भने
के भन्नु
सुन्नु न,
दाजु म भन्दैछु बस्नु नि, मेयर साहब बस्नु नि, एकछिन
बोल्ने गर्थ्यो अनि कुन तरिकाले गर्ने नि
यो यत्रो ठुलो इस्यु होइन, सुन्नुहोस् है। तपाईँ हामीले के बुझ्नुपर्छ, हामी पनि कार्यालयमा बसेका मान्छे हौँ, एकछिन दाजु, तपाईँ हामी पनि चाहिँ कार्यालयमै बस्छौँ, हाम्रा पनि कसैको निवेदन आयो भने हामीले तोक लाउँदाखेरि चाहे बैठकमा बोलाउने अथवा चाहिँ चाहे भोलि छलफल गर्ने अथवा सम्बन्धित निकायसित कुरो बुझेर मात्र अगाडि बढ्ने भन्छौँ नै।
सर्पको खुट्टा सर्पले देख्छौँ हामी, त्यही हो त।
स्वाभाविक कुरो त्यही हो नि। मैले अहिले बुझेअनुसारको अघि यहाँ त्यहाँ एकछिन हामी पनि बसेर गऱ्यौँ, किनभने वान वे भनेको हिजो बडो दुःखका साथ लगाएको धरानको अवस्था त्यो छ।
दुःख गरेर गरेको यार,
मेयर साहबले पनि के भने ल त्यो तोड्नुपर्छ भन्ने खालको उद्देश्यले गरेको होइन, किनभने अघि हामी पनि चाहिँ एकछिन छलफल गऱ्यौँ। मेयर साहबले के भन्नुभयो भने त्यतिखेर है म एक्लैबाट यहाँ केही पनि हुँदैन, सम्बन्धित दुईको वडाध्यक्ष पनि बोलाउनु पर्यो, ट्राफिकलाई पनि बोलाउनु पर्यो, वडा प्रहरी कार्यालयलाई पनि बोलाउनु पर्यो, त्यहाँ भएका व्यवसायी साथीहरूलाई पनि बोलाउनु पर्यो। दुईजना व्यवसायीलाई अप्ठ्यारो पर्यो भनेर त वान वे तोड्ने भनेकै होइन क्या। छलफलमा राखेर बृहत छलफल र जे हुन्छ त्यो हुन्छ, मबाट यो हुँदैन भनेर मलाई लाग्छ पत्र त्यही अनुसारले सबैलाई चाहिँ सबैलाई,
सबैलाई बोलाएको थिएँ मैले, सबैलाई बोलाएको छ।
होइन, यस्तो म त्यहाँ छु कि अब मैले बोल्दै दिनु छ।
किनकि नौलाई एकछिन एकछिन
हजुर हजुर हुन्छ बोल्नु
त्यत्रो दुःख गरेको चिजलाई ध्यान दिनु
सुन्नु नि, अनि नौ नम्बर वार्डलाई, तपाईँको 2 नम्बर वार्डलाई, 3 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई, तपाईँको जुन वार्ड छ त्यो वार्डहरू सबैलाई राखेर छलफल गर्ने भनेर मेयर साहबले पठाउनु भएको। अहिले जुन खालको हिसाबले तपाईँले सुन्नुभयो त्यो वास्तवमा गलत हो। हुन त तपाईँलाई रिस उठ्नु स्वाभाविक कुरो हो, यत्रो दुःख गरेर लाग्यो अहिले गएर चाहिँ वान वेलाई टु वे बनाउन आँट्दैछ भने त कम्ती मेयर साहबले एकचोटि होइन, तपाईँको भनाइअनुसार कम्ती मेयर साहबले मलाई एकचोटि भनिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
होइन, भोलि आम जनता नै मान्दैन नि त्यो कुरो त।
तर मेयर साहबले पनि होइन, 2 नम्बर वार्डको वडाध्यक्षलाई, त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका व्यवसाय साथीहरूलाई नसोधिकन मैले चाहिँ कार्यान्वयनमा लान्छु भन्ने पनि होइन। यहाँ अलिकति बुझाइमा अलिकति कमजोरी भएर यो भएको छ कि त्यस कारणले आफ्नो ठाउँबाट आफूले चाहिँ अलिकति मर्यादित हुनुपर्छ। दाजुले भनेको कुरो पनि ठिक हो, मेयर साहबले पनि भनेको कुरो ठिक हो। त्यस कारण यसलाई नगरौँ, बृहत छलफलमा बरु भएन भने हामी पनि आउँछौँ, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर त्यसलाई गरौँ ल।
सुन यहाँ अझै बाँकी म यसो गरौँ ल, म अलिकति यो बारेमा नि
फेरि यसलाई
तपाईँ एकैछिन
म हाम्रो नौको अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, मैले के के भने सुन्नु होला त्यहाँ पनि।
म त्यहाँ छु है, त्यो मिटिङमा छु। मिटिङमा आएपछि धेरै कुरा जस्तो अघि मेयर साहबले, कार्यक्रम मेयर साहबले भन्नुभयो, धेरैवटा प्रस्तावहरू आयो, एक साइड पार्किङ, एक दिन एक साइड, अर्को दिन एक साइड, टु एकैछिन टु will खोलिदिने हो।
कसरी त्यस्तो गर्नु सक्छ अनि? त्यो सम्भवै होइन नि।
यो कुरा आइसकेपछि अब यहाँ दुईको अध्यक्ष हुन्न, यहाँ एकको अध्यक्षलाई पनि बोलाउनुपर्छ, माथि पनि पर्छ वान वे। यो सबैजना बसेर तपाईँहरू यसरी आएर भएन, तपाईँहरू पनि एउटा समिति जस्तो बनाएर 5 जना 7 जना तपाईँको एउटा टिम बनाएर आउनुहोस्, हामी पनि सबैजना बस्छौँ र अर्को दिन बृहत तरिकाले छलफल गर्ने भनेर त्यो मिटिङ रोकिएको हो। त्यहाँ खोल्ने दिने केही गर्ने पनि तपाईँको नाम पनि लिनुहोस्।
तपाईँ नआएको छैन भनेर भनेको छु मैले छोरी तपाईँको नाम लिएको छु मैले।
अहिले चुनावसम्म हामी यो गर्न सक्दैनौँ।
दुईको अध्यक्ष तपाईँलाई के सुना थाहा छैन, त्यहाँ भएको कुरा चाहिँ दुईको अध्यक्ष पनि हुनुहुन्न, त्यहाँ अरू पनि सरकारवाला बस्नुपर्छ, बसेर निर्णय गर्नुपर्छ।
सातको अध्यक्ष आउनु भएन।
सातको अध्यक्ष पनि आउनुभएको छैन भन्ने कुरा चाहिँ हामीले सुनेको।
चुनाव आइरहेछ, के आइरहेछ,
त्यहाँ यसरी चाहिँ खुल्ने हो कि भन्ने कुरा चाहिँ होइन है।
सुन्नु है, मैले अघि भने नि, फेरि पनि मैले भने यो विषयमा नि, यो विषय होइन, तपाईँ त्यसरी हुँदैन।
बोल्नु भयो भने फेरि मैले बोल्नुपर्छ है फेरि।
यो विषयमा नि, यो विषयमा यहाँ छलफल नगरौँ।
यो विषयमा छलफल
यो विषयमा अर्को बैठक सुन्नु है, अर्को बैठक कि अब सरकारवालाहरू सबैसँग बस्ने भनेर उठेका छौँ।
हकले भन्नु।
तपाईँ नआएकै कारणले गर्दा, सातको अध्यक्ष नआएकै कारणले गर्दा त्यो त्यही ढङ्गले निर्णय गरेर उठेका छौँ। अब तपाईँले अब अरू थप के के कुरा गर्नुहुन्छ बाँकी, अब अरू अरू एक्सर्साइज पनि गर्नु, छलफल गर्न, तर तपाईँले कम्तीमा कार्यपालिकाको बैठकमा होइन विषय राख्दाखेरि मेरो कुरा सुनिँदा पनि हुन्थ्यो, तपाईँको कुरा पनि सुन्थेँ नि त म। आवेशमा आएर भयो कि मान्छेले यत्रो मिडिया छ, हाम्रो अनुहार देखे बेहोरा त उहिलेछ भन्छन्, तब हामीले बसेर कुरा हल गर्ने कुरा हो।
अब यसको व्यापक मैले पनि गर्नुपर्ने,
तर सुन्नु, कम्तीमा थाहा पाएको भए तपाईँको कुरा पनि एक दुईवटा त जाएछ, तर मैले एक्लै निर्णय गर्ने भए त्यो पत्र आउने बित्तिकै त्यो खुल्ला गर्नु भनेर लेख्थेँ। तर मैले के भने भन्दाखेरि सरकारवालासँग बसौँ, सबैको निष्कर्ष मेरो निष्कर्ष हुन्छ, सबैको निर्णय मेरो निर्णय हुन्छ, त्यसले गर्दा कम्पोनेन्ट सरलाई बोलाउँ भनेर मैले गरेको बैठकको यति कुरा राख्छु। यो विषयमा अलिक थप नगर्नको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु। अब अर्को रुटको बारेमा सुन्नु, अरू होइन, विष्णुजीको बारेमा प्रतिवेदनमा के आएको छ, आगामी कार्यपालिकामा केही निर्णय गर्ने गरी निर्णय गरौँ, म यो पनि जानकारी गराउँछु। अनि बस पार्क सार्ने बारेमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। त्यो एउटा ठेक्का 2-3 पटक लाग्यो, ठेक्का परेन, अन्तिममा परेको ठेक्का पनि यो के हुन्छ थाहा छैन, त्यो ब्याङ्क ग्यारेन्टी बुझाएको छैन होइन, अर्को के ब्याङ्कको पनि के पत्र एउटा आएको छ। अब यो कार्यपालिकादेखि अनुमोदन गरौँ भन्ने कुरा जस्तो जस्तो आउनु भएको थियो होइन। अब मैले के भने नि यसको बारेमा चाहिँ अब हामी कानुनसम्म ढङ्गले गर्न सकिन्छ गरौँ, कानुनसम्म ढङ्गले गर्न सकिँदैन भने नगरौँ। अब बस पार्क सञ्चालन मेरो चाहिँ कुरा के भन्दाखेरि निर्वाचन पछाडि नै सञ्चालन गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। त्यो पनि मैले यो विज्ञप्ति ढङ्गले गरेर गर्ने हो, त्यो पनि अघि अब दुईको अध्यक्ष फेरि तातिनु होला। त्यसको निम्ति के छ भने 2 नम्बरका साथीहरू, 4का, सुन्नु न, ताती त हाल्नु, औँला नउठाउनु न हो मैले भनेको, ल बोल्नु न।
फेरि नखोज्नु है, तातिनु होला। हरेक शब्दमा नि घोज्ने काम चाहिँ नगर्नु है, घोज्ने काम हात चाहिँ के गरेको त नि, घोज्ने काम चाहिँ नगर्नु है मलाई, मैले भनिदिएको छु मलाई नघोज्नु।
ए तपाईँले नथर्काउनु न भइगयो त, नथर्काउनु हुँदैन
अरे त तातिनु होला, कुनै के होला, सिर्जनालाई कुनै के भने घोचेको यस्तो यस्तो अलिक यस्तो चाहिँ
होइन। तपाईँले पनि
आज फेरि सुँगा सुँगा काटेर दिनु जस्तो देखिरहेछ, दिनु जस्तो नहुनु।
नबोल्नु मसँग, अनि मसँग यस्तो यस्तै खालके चाहिँ नबोल्नु, विषयमा प्रवेश गर्नु, घोज्ने काम नगर्नु।
सुन्नु है, म होइन, तपाईँले पनि मलाई निषेध नगर्नु न ल, हो त, निषेध नगर्नु न।
मैले निषेध गर्ने कुरो होइन कि हेर्दै जाउँला,
अनि हामी त्यो गर्छौँ होइन,
राजनीतिक नगर्नु हामीसँग, त्यस्तो खालको खेल नखेल्नु।
ठिक छ।
कुरो चाहिँ त्यही हो, कुरो सिधै कुरो
अर्को कुरा बस पार्क पनि सार्दाखेरि नि 8को अध्यक्ष 2 गर्नु न, सुन्नु न मेरो कुरा चाहिँ, 2को अध्यक्ष त्यहाँका व्यवसायी,
नगर्नु है। फेरि स्पोर्टमा हुन्छ हाम्रो कुरोहरू,
सबैलाई
तपाईँले नगर्नु न हो त्यसरी।
हाम्रो स्पोर्टमा हुन्छ, त्यहाँ आम जनताको बिचमा हुन्छ हाम्रो कुरोहरू। अनि घोची बस्छ त, अनि
के बस्छ भन्नुहुन्छ, के भन्नुभएको, कसलाई भन्नुभएको बस्छ चाहिँ?
ए रमेश दाइ,
के होइन, मलाई अचम्म लाग्छ यार।
बस्छ चाहिँ कसलाई भन्नुभएको? राम्रो भयो त,
ए तातिनु नतातिनु चाहिँ नतातिनु होला, अनि के भनेको त्यो?
अझै कराउनु
आफ्नो कुरो राख्नु
तपाईँको
तपाईँ
नि।
रमेश दाइ, तपाईँको अनुहार तातो देखेर
सबैले सम्झेर आयो।
होइन, मैले आफ्नो कुरो राख्नु क्या, विषयमा
उमङ्ग कुल भएर बस्नु त।
म अर्का कुरा राखेको छु त सबै।
राख्नु।
ल ठिक छ, त्यो बस पार्क गएर त्यसरी गर्ने सोचिएको छ, तपाईँलाई जानकारी गराउँछु। त्यसका लागि पनि त्यो सञ्चालन कार्यविधि पनि नगर कार्यपालिकाबाट अनुमोदन गराएर लैजाने गरी सोचिएको छ। त्यसको ड्राफ्टिङ, त्यसको छलफल प्रारम्भ हामी गर्छौँ, सिस्टममा गर्छौँ। अर्को कुरो घर नम्बरको बारेमा यहाँ नगरपालिका आउने सिस्टमलाई इन्डिङ गर्ने भनेर सोचेको छ। अहिले मैले धेरै बोलिनँ, जति पनि यहाँ घर नम्बर के अरे आएको चाहिँ नि पत्रहरू छन्, त्यो आएका पत्रहरूलाई हामी सम्बन्धित वडाको अध्यक्षसँग समन्वय गरेर घर घरमै गएर घर नम्बर दिने प्रतिबद्धता पनि यहाँ जाहेर गर्छु म। दोस्रो कुरो खानेपानी जडान बारेमा अलिकति समस्या आइरहेको छ, त्यो पनि हामी यहाँ घर नम्बर दिएपछि हामी मिलाएर त्यो मिलाइदिन्छौँ ल।
वडामा
अब अर्को कुरो अब यो जेसी अडिटको बारेमा चाहिँ अब सिर्जनाजीले के अरे कार्यपालिका राख्दै हुनुहुन्थ्यो होइन, यसबारेमा धेरै होइन, अब सके आज पास गर्नु, नसके अर्को कार्यपालिकामा अनिवार्य पास गर्ने शर्त राखौँ।
अब भोलिदेखि त्यतै दाजु नरेश दाइ
अब अर्को कुरो डाँडा घोपाको बारेमा धेरै राजनीति भयो, के के भयो, दुनियाँ भयो, त्यो म चाहिँ मेरो हातले रोक्ने आदेश दिँदिनँ। त्यो पहिले अब त्यो आदेशले चलेको कुरा चाहिँ अब त्यो कुरा अब कारण हुँदैन, नियमसम्म ढङ्गले गर्ने काम सबै गर्न दिने हामीले प्रतिबद्धता जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
छलफल गरेर गरौँ।
त्यो एकदम कानुनसम्म ढङ्गले हुने काम सबै हामी नगरपालिका रोक्दैनौँ, अध्यक्ष 18 अध्यक्ष भयो भने त हामी रोक्दैनौँ। त्यहाँ सबै त्यहाँका जनतासँगै हामी सबै कार्यपालिकासँगै रहेको प्रतिबद्धता जारी गर्छु। र आजको यो बैठकमा सरिक हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई धन्यवाद दिन अगाडि नि यो ठेकेदारको चाहिँ अब यस्तै यस्तै भयो, यहाँ बोकिरहेको छ ठेली, ब्याङ्क गाडी छैन हो,
के रहेछ त्यो ब्याङ्क ग्यारेन्टी छैन भन्नुहुन्छ नि। ए
सर के छ अहिले सर?
यहाँ राखिदिने यो छैन।
एकचोटि यहाँ उयो गरिदिनु न महेन्द्र सरले होइन, महेन्द्र सरले बुझाउनुहुन्छ नि।
अब यो कार्यपालिकालाई सिराङ लाएर हुने कि नहुने होइन,
ग्यारेन्टी त चाहियो नि त।
अनि ब्याङ्क ग्यारेन्टी बिनाको त किन ल्याउनु?
एउटा ग्यारेन्टी चाहिँ आएको छ कि, तर त्यो कस्तो त्यो पनि छ छन चाहिँ।
अब के हो त?
सबैमा नमस्कार। वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य लगायत सम्पूर्णमा नमस्कार। यो खास गरी हामीले यो बस पार्कको ठेक्का टेन्डर आह्वान गऱ्यौँ र सबैभन्दा बढी ठेक्का कबुल गर्ने फर्मलाई सम्झौता गर्न बोलायौँ। सम्झौता गर्न बोलाइसकेपछि उसले ब्याङ्क ग्यारेन्टी बनाउन जाँदाखेरि यो अन्य निर्माण कार्यको जस्तो तुरुन्तै बन्ने खालको ब्याङ्क ग्यारेन्टी हुँदैन रहेछ, किनभने त्यहाँबाट कमाएर तिर्ने, यहाँ चाहिँ अरू बाटो बनायो भने त नगरपालिकाले बाटोको पैसा पेमेन्ट गरिदिन्छ, अथवा कुनै निर्माण कार्य गर्यो भनेदेखि चाहिँ तुरुन्तै पेमेन्ट आउने सुनिश्चितता हुँदो रहेछ। यो बस पार्क भनेर त उसले चलाएर त्यहाँ अपरेसन भएर त्यहाँबाट कमाएर अनिखेर तिर्ने पैसा भएको हुनाले ब्याङ्क ग्यारेन्टी बनाउने प्रोसेस चाहिँ टाइम लाग्दो रहेछ। अब कानुन अनुसार हामीले 15 दिनको समय दियौँ, 15 दिनसम्ममा चाहिँ तपाईँले लिएर आउनु भएन भनेदेखि हामी गर्न सक्दैनौँ भनेर चाहिँ भन्यौँ। अनि उसले हिजो 15 दिन हो, हिजोसम्म उसले के गर्यो भनेदेखि ब्याङ्कमा चाहिँ यो प्रोसेसमा छ, मैले चाहिँ अनि पहिलो किस्ताको रकम र ब्याङ्क ग्यारेन्टी ल्याउनुहोस् भनेको थियो। उसले 1 करोड 11 लाख कबुल गरेकोमा पहिलो किस्ता बापतको 28 लाख रुपियाँ नगरपालिका खातामा जम्मा गरेर अनि ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ अनि उसले के भन्छ भने चाहिँ बस पार्क कहिले सञ्चालन हुन्छ, सञ्चालन भएपछि सुनिश्चितता भएपछि मैले ब्याङ्क ग्यारेन्टी ल्याउँछु, किनभने मैले सुरुदेखि नै ब्याज तिर्नुपर्ने लगायत हुन्छ, अब कहिले चल्ने हो मलाई थाहै छैन, त्यस कारणले चाहिँ मलाई चाहिँ म्याद थपी पाऊँ भनेर निवेदन दिएको छ। अब हाम्रो ठेक्का सम्बन्धी खरिद ऐनमा चाहिँ यस्तो ब्याङ्क ग्यारेन्टीको लागि म्याद थप गर्ने भनिएको छैन। यो राजस्व सम्बन्धी छुट्टै कानुन नभएको हामीले पनि काम चलाउ रूपमा त्यही खरिद सार्वजनिक खरिद ऐनलाई टेकेर गर्दाखेरि त्यो 15 दिनभन्दा म्याद थप्ने अवधि छैन। अब यसपछि यो उसलाई हामीले म्याद थपेनौँ भने के हुन्छ भन्दाखेरि दोस्रो कबुल गर्ने त्योभन्दा लगभग भ्याटसहित 10 लाख घटी र भ्याट बाहेक चाहिँ 8 लाख 81 हजार घटी कबुल गर्नेलाई चाहिँ हामीले ठेक्का स्वीकृत गरेर फेरि उसलाई सम्झौता गर्ने बोलाउनु पर्ने हुन्छ। उसको पनि कहानी त्यही हुन्छ, किनभने उसले पनि 15 दिनभित्रमा ब्याङ्क ग्यारेन्टी ल्याउन सक्ने सम्भावना हुँदैन। र फेरि के हुन्छ भन्दा फेरि हामी अर्को टेन्डर प्रोसेस लगायतमा चाहिँ जानुपर्ने चाहिँ प्राविधिक रूपमा देखिन्छ। अब एउटा हाम्रो चाहिँ कार्यपालिकाले निर्णय गरेर कानुनमा चाहिँ यो थप्ने भन्ने केही पनि छैन। कार्यपालिकाले हाम्रो नगरपालिकाको आम्दानी पनि मर्दैन, हाम्रो ठेक्का पनि लाग्छ, बस पार्क पनि चल्छ, त्यसले हामी निर्णय गरेर जान्छौँ। अब यो कार्यपालिकाले जवाफदेहिता बोक्छौँ भनेर हामीले उसले ठेकदारले जुन समय अवधि मागेको छ त्यो अवधिसम्म दिएर उसलाई ब्याङ्क उसले किस्ता बाबतको रकम बुझाएको छ, ब्याङ्क ग्यारेन्टी ल्याउन दियो, अवधि दिएर उसले ब्याङ्क ग्यारेन्टी ल्याएपछि अनि सम्झौता गर्ने, त्यसपछि उसले बस पार्क अपरेसन गर्ने काम भयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ कि भनेर एउटा खेसरा चाहिँ तय गरेको छ। अब कानुनी रूपमा कहाँ म्याद थप्ने काहीँ छैन, तर यो गरेन भने चाहिँ उल्टै हामीलाई चाहिँ पैसा अब दोस्रोलाई दियौँ भने पनि वार्षिक 10 लाखभन्दा घटी कममा पैसा आउँछ हामीलाई, र अब त्यसपछि उसले पनि ल्याएन भने फेरि रिटेन्डरको प्रोसेसमा जानुपर्ने हुन्छ। लगायतका अनिश्चितताहरू अलिकति बढी छन्। अब यो चाहिँ कार्यपालिकाले उचित ठहर्याएर निर्णय
कति दिनको मागेको छ?
उसले फागुन 25 गतेसम्मको लागि मागेको छ म्याद। 21 गते चुनाव हो, चुनावको 1-2 दिनसम्म चाहिँ त टाइम लाग्छ नि, 25
यो धरान उपमहानगरपालिकालाई घाटा हुन्छ भनेर
गरौँ गरौँ हजुर। उसो भए
कानुन सम्मति मिल्छ कि मिल्दैन नि फेरि?
अहिले दुईटा कुरा यहाँ अब अघि प्रश्न भयो कि
फेरि हाम्रो टाउकोमा हालेर भोलि फेरि
कानुन त यो नभएकोले गर्दा कार्यपालिकाको सिरानी लाउनु खोज्दै हुनुहुन्छ होइन। अब उहाँले भन्नुभयो अब कार्यालय अब सरकारले दायित्व जिम्मेदारी वहन गर्छ, कार्यपालिकाले गर्छ भने गरौँ भन्ने कुरा महाशाखाको कुरा आयो।
सरकार भन्छु यहाँ।
मेयर स्तरीय निर्णयबाट
अनि म त गर्दैन, त्यो हामी गर्दैनौँ, त्यो नगरौँ न, त्यसलाई त्यसो गर्ने भने त्यही गरौँ न त। ल उसो भए यसलाई पनि अनुमोदन गरौँ। र अन्तिममा नि यो एउटा अब यो गीत
अनुमोदन चाहिँ के विषयमा भयो त? हामीले
होइन, बस पार्कमा जसले ठेक्का लागेको थियो त्यो ठेक्कावाला ठेकेदारले निवेदन अनुसार उसले समय
ठेकेदारको निवेदन अनुसार गर्ने।
25 गतेसम्म
उसले चाहिँ 25 गते समयमा 25 गतेसम्ममा ब्याङ्क ग्यारेन्टी के अरे पैसा के ऊ दाखिल गर्ने अनि गरिसक्ने भनेको छ।
दाखिल गरिसक्यो भने होइन, पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी
ग्यारेन्टी ब्याङ्क ग्यारेन्टी चाहिँ हो।
पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी ल्याउने।
अनि हो त्यस कारणले गर्दाखेरि त्यो 25 गतेसम्मलाई समय दिने। अब हामीले आन्तरिक हिसाबले हाम्रो बस ट्रक सञ्चालनको तयारीको एक्सर्साइज हामी हिजो आज सुरु गर्छौँ, कार्यविधि बनाउने, के के बनाउने होइन, के के गर्ने कुरा भन्ने कुरा भइरहेको छ। यो मिल्छ भने त्यही गरौँ भनेर नै आएको यो
ठिक छ, ठिक छ।
ल भयो। अब यो चाहिँ नि, यो चाहिँ अनुहार खुम्चिने खालको छ, पढेँ है ल, पढ्नै पर्छ अरे। यो महालेखा नियन्त्रक कार्यालय वित्तीय सामान्यीकरण अनुदानको तेस्रो किस्ता हस्तान्तरण सम्बन्धमा भन्ने छ। श्री कोष तथा लेखा नियन्त्रक कार्यालय सबै भनेको छ, कार्यालयहरू सबै। प्रस्तुत विषयमा अर्थ मन्त्रालय वित्तीय सङ्घीयता कार्यान्वयन महाशाखाको पत्र सङ्ख्या 2082-83 च नं 34 अथवा 3414 मिति 2082 10 महिना 26 को पत्रबाट लेखी आए बमोजिम आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्म वार्षिक लक्ष्यको तुलनामा 81.75% मात्र राजस्व सङ्कलन भएको र सोही अनुपातमा प्रदेश तथा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गर्न लेखी आए अनुसार तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.43% अर्थात् कुल स्वीकृत वार्षिक बजेट मध्ये तेस्रो किस्तासम्मको 70.43%मा नबढ्ने गरी प्रदेश र स्थानीय तहमा वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गर्नु गराउनु हुन यस कार्यालयको मिति 2082 10 27 को निर्णय अनुसार अनुरोध छ। धन्यवाद दिएर बैठक सकौँ होला, सुनाउनु पर्ने मात्रै भयो। हस्, धन्यवाद। बैठक पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्।